परमात्मा चाहनुहुन्छ, जो परमात्मा पिताजीले चाहनु भएको छ त्यो सबै कुरा पुरा भइसकेको छ। धन्यवाद गर्छु महान अनि शक्तिशाली सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा। परमेश्वर आत्मा हुनुहुन्छ, शैतान पनि आत्मा हो, परमात्मा परमात्मा हो, सबैभन्दा तागतवर आत्मा हो। शैतान पनि आत्मा हो, त्यसले पनि मानिसलाई सहायता लिएर काम देखाउँछ। परमेश्वर पिताले पनि मानिसको सहायताद्वारा आफ्नो महिमाको कार्य देखाउनुहुन्छ। शैतानले बिगारेर काम देखाएको हुन्छ भने परमात्माले सबै काम सच्याएर बढाएर आशिष दिएर उच्च पार्ने काम परमपिता परम ईश्वरले येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। अब हाम्रो हातमा छ शैतानको राज्य बन्ने या परमेश्वरको राज्य बन्ने। उसले पनि मानिसलाई प्रयोग गर्छ, परमात्मा पिताजीले पनि मानिसलाई प्रयोग गर्नुहुन्छ। शैतानको प्रयोगमा आउनुहुन्छ त सबैतिर बिगार्ने, भत्काउने, नष्ट गर्ने, रिस, राग, कलह, डाहा, हैन, ताडना, समस्या, व्यभिचार, दुराचार, भ्रष्टाचार सब शैतानले प्रयोग गरेपछि यस्ता काम हुन्छ। तर परमपिता परमेश्वरले प्रयोग गरेपछि परमेश्वरले कहिले पनि गलत चलाउनुहुन्न। परमेश्वरले हमेसा ठोक्कर खाने काम र ठोक्कर खाने र मुख लुकाउनु पर्ने, मुख झुकाउनु पर्ने अनि एउटा गल्ती गरेर हजारवटा त्यो गल्ती छोप्नलाई बोल्नु पर्ने यस्तो काम पिताले गर्दै गर्नुहुन्न। परमेश्वर ज्योतिको परमेश्वर हुनुहुन्छ, उहाँसँग कुनै अँध्यारो कामहरू टिक्नै सक्दैन, अँध्यारो कामहरू लुक्नै सक्दैन। परमेश्वर यस्तो ज्योतिको परमेश्वर जो ज्योतिद्वारा, ज्योति उज्यालोद्वारा हिँड्न चाहन्छ, उसको जीवनमा अँध्यारोको काम हुनै सक्दैन। परमेश्वरले यो सामर्थ्यको काम, यो शक्तिको काम परमपिताले प्रकट गर्नुभएको छ। शैतान अँध्यारो हो, परमेश्वर उज्यालो हो। अँध्यारो जति घोर भए पनि उज्यालोको अगाडि त्यो टिक्दै टिक्दैन। जति मै हुँ भनेर जति उसले आफ्नो काम देखाए पनि परमेश्वर पिताको अगाडि त्यो टिक्नै सक्दैन। त्यो हट्नै पर्छ, त्यो भाग्नै पर्छ, त्यो हट्नै पर्छ, हाम्रो जीवनबाट गिर्नै पर्छ। परमेश्वर पिताले त्यसका युक्तिहरूलाई, त्यसका चलाकीपनाहरूलाई परमपिता परमेश्वर आफैले हामीले मात्रै मन बनाएपछि परमेश्वर 100% कार्य गर्न तयार हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, बच्चा म तिम्रो जीवनलाई काया पलट बदल्न म तयार छु, तिमी तयार मन बनाऊ, भइसक्यो बोला, भइसकेको कार्य मैले गरिसकेँ। परमेश्वरले आज यो सामर्थ, यो अधिकार, यो महिमा, हैन, यो उदारता कसले दिनुभएको छ त? परमेश्वर पिताजीले दिनुभएको छ। त्यसैले हामी स्वर्गका नेतागण मात्रै उपस्थित भएका छौँ। हुन त ईश्वरको वचन ग्रहण गर्ने सबै स्वर्गका नेतागण हो, परमेश्वरको महिमाको नेतृत्व गर्ने, हैन, परमेश्वरमा अगाडि बढ्ने, परमेश्वरका कुरालाई वकालत गर्ने, ईश्वरीय महिमालाई वकालत गरेर अगाडि बढ्ने परमेश्वरले हामी सबैजनालाई बराबर अधिकार र सामर्थ परमात्मा पिताजीले दिनुभएको छ। यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। मलाई अस्ति बेलुका हाम्रो कृष्ण सरले फोन गर्नुभयो। अस्ति बेलुका समय अलि घर्किसकेको थियो, म नानीसँग थिएँ, त्यसैले उहाँको जवाब, उहाँले खोजेको जवाब हरेकलाई चाहिएको छ भनेर पिता आफै अहिले बोल्दै हुनुहुन्छ। उहाँलाई मात्रै जवाब दिन्थ्यो भने उहाँले मात्रै पाउनुहुन्थ्यो, त्यो जवाब आज पिताले दिँदै हुनुहुन्छ। सारा जगतभरिलाई परमेश्वर पिताले महिमाको वचनको जवाब पिता आफै दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
मत्ती 28:16 आज थोरै शास्त्रद्वारा भएर बुवाले त्यो क्वेसन गर्नुभएको भएर हैन, परमेश्वर पता नै कहाँद्वारा कसरी बोल्नुहुन्छ हैन, कि परमेश्वरले कसरी कुन कुरा कसरी सम्झाउनुहुन्छ यो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। त्यसैले भनेको छ ती 11 जना चेलाहरू गालीलको त्यस डाँडामा गए, त्यहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो र तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे र कतिले चाहिँ शङ्का पनि गरे। येशू मसीह मरेकोहरूबाट 3 दिनमा जीवित हुनुभएर अनि 3 दिनमा जीवित भएपछि 40 दिन 40 रात आफ्नो चेलाहरूलाई शिक्षा दिएर चेलाको साथमा प्रकट हुनुभएर चेलाको साथमा देखिनुभयो। कोही चेलाले हो परमेश्वरले उहाँकै गुरुकै मुखबाट वचनबाट भन्नुभएको थियो, त्यसले आफ्नो जीवन अर्पण गर्नेछ, त्यो मारिनेछ, त्यो गाडिनेछ, तर 3 दिनपछि त्यो आफै कहिल्यै मारिन र गाडिन नपर्ने, कहिले मर्न नपर्ने जीवनमा जीवित हुनेछ भनेको त्यो वचन कति चेलाले याद गर्नुभयो। त्यो वचनलाई याद गर्नेहरूले गुरुलाई दण्डवत गरे, गुरुलाई आदर गरे, विश्वास गरे। तर त्यो वचन याद नगर्ने मान्छेहरूले यो पनि गुरु हो र, यो त भूत होला, मरेको त गुरु त मरिसकेको छ त, गुरुलाई त गाडिसकेको छ त, कतिले के गरे त्यही कुरामा शङ्का गरे। तर परमेश्वरको वचन पाउनेहरू चेलाहरूले चाहिँ के गर्नुभयो भन्दा विश्वास गर्नुभयो। परमेश्वरले भन्नुभएको थियो मरेकोहरूबाट 3 दिनमा जीवित पारिन्छ भनेको आज जीवित भएर मेरा गुरु मसँग हुनुहुन्छ। त्यो गहिरो गहिरो शिक्षाहरू, गहिरा गहिरा सामर्थ्यका कुराहरू मलाई बुझाउनु भएको छ भनेर कति धेरैजनाले चाहिँ विश्वास गर्नुभयो हैन। त्यसै गरी तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मरेकोहरूबाट 3 दिनमा जीवित हुनुभएर परमेश्वरले जीवित पार्नुभयो। अनि जीवित पार्नु भएपछि चेलाहरूको माझमा गुरुले भन्नुभयो, ईश्वर परमात्माको आत्मा भएर भन्नुभयो, स्वर्गमा र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, मेरो हातमा दिएको छ। भला चङ्गा हुने अधिकार, धनी हुने अधिकार, निरोगी हुने अधिकार, उच्च जीवन जिउने अधिकार, सच्चा हृदय बनाउने अधिकार, सत्यताको मार्गमा अगाडि बढ्ने अधिकार पिताले मलाई दिनुभएको छ। मलाई त्यो सामर्थ भर्नु भएको छ, मलाई त्यो ताला चाबी दिनुभएको छ, सुम्पिनु भएको छ। र यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। जाऊ, यो वचन सुनाऊ, सबलाई वचन सुनाऊ। सबै अधिकार येशूमा छ। येशू मसीह बन्यो भने त्यो अधिकार सबैमा प्रकट भइसकेको छ भनेर सबैजनालाई जाऊ, चेला बनाऊ, वचन देऊ, परमेश्वरको आत्मा सबैमा रहनु भएको छ भनेर पनि यो समाचार सुनाऊ, यो स्वर्गका समाचार सुनाऊ भनेर जातिहरूलाई चेला बनाऊ र पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ। बप्तिस्मा भनेको युनानी शब्द। युनानी नागरिकहरूले डुब्नुलाई के भन्छ? बप्तिस्मा भन्छ। उनीहरूले डुब्नुलाई के भन्छ? बप्तिस्मा। त डुब्नु त डुब्नु, मान्छेले, धर्मका मान्छेले केमा डुब्न भन्नुभयो भने पानीमा डुब्नु भन्नुहुन्छ। कोही दुःखमा हुनुहुन्छ, जस्तै उदाहरण हाम्रो म्याम दुःखमा हुनुहुन्थ्यो भने, हुनुहुन्छ भने फलानु त साह्रै दुःखमा डुबेछ, फलानु त साह्रै समस्यामा डुबेछ भन्छौँ नि। अब त्यो समस्या, त्यो दुःख पानी हो त? होइन नि त। डुब्नुको अर्थ के हो त भन्दा बप्तिस्माको अर्थ के त? डुब्नु। तर उनीहरूले के गरे त? बप्तिस्मा पानीमा डुबाइदिनु भयो। संसारको मान्छेले, धर्मका मान्छेले आफ्नो सोचलाई प्रयोग गर्नुभयो। तर परमेश्वरले चाहिँ हामीलाई केमा डुब भन्नुभएको छ भने म्याम दुःखमा डुब्नु।